पर्जापट्टामा फरेस्ट भिलेजको म पहिला कुरा गर्न चाहन्छु। धेरैजना बाठो भयो फरेस्ट भिलेजको एफआरसी एक्टको बारेमा। गल्ती अनित थापाको मेरो होइन, गल्ती बोर्ड अफ एडमिनिस्ट्रेसनको गल्ती होइन, गल्ती थियो भने सुभाष घिसिङको गल्ती थियो। उसले किन 2005देखि यता उसको शासनकालमा पञ्चायत इलेक्सन गराएन? यहाँ किन गराएन? पञ्चायत इलेक्सन गराइदिएको भए भिलेजमा एउटा पञ्चायत मेम्बर हुन्थ्यो, उसको ग्राम सभा हुन्थ्यो, ग्राम सभाले सिग्नेचर गरिसकेपछि फरेस्ट भिलेजहरूले पर्दा पट्टा पाउँथ्यो। अनि 2005मा गरेको पर्दा पट्टाको FRC act, forest right act 2006 government of इन्डियाको 2006मा लागू भएको हो। हाम्रोमा ग्राम पञ्चायतै छैन, भएन। त्यो पछाडि जीटीए भयो। जीटीए भएर 2014मा एउटा वेस्ट बेङ्गल गभर्मेन्टको नोटिफिकेसन आउट भएको छ। त्यो मुताबिक यहाँनिर पञ्चायत थिएन, तर यहाँनिर जीटीए भएकोले गर्दा जीटीएलाई पावर दियो। दार्जिलिङबाट नर्बुजी लामालाई सब डिभिजन कमिटी एफआरसीमा बनाइदियो, सभासद थियो। खरसाङबाट हाम्रो रतन थापा उहाँलाई बनाइदियो। होइन वहीँ छ रतन थापा, कोही पो छ यहाँ, नर्बुजी लामा भाइ पनि आइरहेछ। कालिम्पोङबाट डाक्टर आरबी भुजेललाई बनायो। त्यति बेला कालिम्पोङ डिस्ट्रिक्ट बनिएको थिएन, दार्जिलिङ डिस्ट्रिक्ट थियो। अनि डिस्ट्रिक्टको चेयरम्यान चाहिँ म भएको थिएँ, उहाँलाई सोद्धा हुन्छ। तर बङ्गाल सरकारसँग विमल गुरुङको राम्रो तालमेल नहुँदाखेरि मुख्यमन्त्रीलाई एक करोड बोक्सी बोक्सी भन्दाखेरि चाहिँ त्यो पनि काम भएन। अस्ति यहाँनिर के भयो भने आज 168वटा फरेस्ट भिलेजको हाम्रो सन्तानको खातिर मुटुमा फाल्सा फाल्सा खुन दिँदै भए पनि म कलकत्तामा बोलिदिएँ। अनि बोलेर अहिले खरसाङको सब डिभिजनमा पनि एफआरसी कमिटीमा नामहरू हाम्रै गएको छ। बनियो, डिएमएसडीहरूलाई पनि मेम्बर राखेको छ। अर्डर आयो गभर्मेन्ट अफ वेस्ट बेङ्गालको। अस्ति कालिम्पोङमा पनि अर्डर आएकोले गर्दा कालिम्पोङ डिएम डिस्ट्रिक्ट मेजिस्ट्रेटले उहाँले कालिम्पोङको सब डिस्ट्रिक्ट कमिटीलाई बोलाएर हाम्रो मेम्बरहरूलाई बोलाएर मिटिङ भयो। 11 तारिकको दिन दार्जिलिङमा हाम्रो पनि मिटिङ हुँदैछ यहाँ। तर दुईटै डिस्ट्रिक्टकोमा चाहिँ डिस्ट्रिक्ट कमिटीमा चाहिँ मै बसेको छु, साह्रो लम्की लाउँछ यहाँ भनेर। म बसेँ भने चाहिँ अरूको चान्स पाउँदैन। त्यसले गर्दाखेरि मलाई कलकत्ताबाट भन्नुभएको थियो एकजना प्रिन्सिपल सेक्रेटरीले, चेयरम्यान साहब तपाईँले रिप्रेजेन्टेटिभ दिनुहोस् न भनेर फोन गर्नुभयो। तपाईँ नबस्नुहोस् भने, तपाईँलाई यहाँको थाहा छैन भने म दुईवटा डिस्ट्रिक्ट कमिटीमा बसेन भने नि यहाँ त उपियाँ र उडिस ज्यादा पो छ त तपाईँको भन्दा ज्यादा। त्यसले गर्दाखेरि म चाहिँ कपुर हो, कपुर उनीहरूको लागि, त्यसले गर्दा म बस्दिन्छु भनेर वास्तवमा हो क्या चेयरम्यान साहब भनेर फोन राखेँ। आफूले अहिले म त्यहाँ छु। त्यसले गर्दाखेरि 168वटा भिलेजलाई पनि हामी पर्दा पट्टा दिलाउँदैछौँ। अस्ति पनि सुरुवात हाइवेमा भएर गयो। त्यसको निजे गृह निजे भूमिको प्रकल्पमा जसको जमिन छैन, जसको घर छैन, उनीहरूलाई पनि जग्गा जमिन दिएर घर बनाओस् भन्नुको निम्ति त्यो कुरो पनि बङ्गाल सरकारको एउटा स्किम भएकोले गर्दाखेरि यो दार्जिलिङ पहाडमा लागू हुनुपर्छ भन्ने खातिर हामीले त्यो गरेको छौँ। त्यसबाट पनि सुरुवात भयो। टी गार्डनको लागि पनि हामी बोलिरहेको छौँ। अब तपाईँले अलिकति बुझ्नु पर्छ टी गार्डनको चाहिँ के भन्दाखेरि फरेस्ट भिलेजमा जसले पर्दा पट्टाको लागि कागज पाउँदैछ त्यो चाहिँ दिने गभर्मेन्ट र लिने मान्छे मात्र छ। साथसाथै निजे गृह निजे भूमिमा पनि गभर्मेन्ट र थाप्ने मान्छे मात्र छ। तर टी गार्डनमा चाहिँ गभर्मेन्ट र थाप्नेको बिचमा कम्पनी भएकोले गर्दाखेरि हामीले त्यो इन्डस्ट्रिज एक्ट र कम्पनी एक्टलाई पनि लेबर एक्टलाई पनि हेर्दैछौँ। तपाईँको हुँदैन भनेको होइन।
विश्वास गर्दैनौँ। तपाईँहरूले कागज थापिसकेपछि भोलि तपाईँ सुप्रिम कोर्टमा जाँदाखेरि पनि तपाईँको जित होस्, त्यस्तो पक्का कागज बनाउनुको लागि हामी बसिरहेको छौँ। त्यसले गर्दा बुझिदिनु। एकपल्ट गोर्खाल्यान्डको डेलिगेसनमा हामी जान्थ्यौँ, पी चिदम्बरम उहाँले हामीलाई सोधेको थियो, तिमीहरूले गोर्खाल्यान्ड त माग्दैछौ, तिमीहरूकोमा एयरपोर्ट छ भने। अब रोशन गिरी बाठे छ सर भने, कहाँ छ भने बागडोग्रा भने, त्यो म्यापभित्र तिमीहरूले मागेको जग्गाभित्र पस्दैन भने, त्यसो भने त रहेनछ भने, तिमीहरूको रेलवे स्टेसन छ भने, भएको कुरो यहाँ रोहित सरलाई थाहा छ, हामी त बारम्बार डेलिगेसनमा जानेहरू हो। अनि रोशन फेरि अब महासचिव त्यति बेलाको अनि थापा भाइको जग्गामा ऊ थियो, बाठे भएर बोले छ छ भने, कतिवटा छ भने, थुप्रै छ भने। म पनि अचम्म माने, कस्तो थुप्रै रेलवे स्टेसनको कुरा गर्छ भने। भरे त यो दार्जिलिङदेखि सिलगढी जाने अहिले खरसाङतिरको रेलवे स्टेसनको लागि पो भनेको रहेछ। त्यस्तो भनेको होइन, ठुलो रेलवे स्टेसन भन्दाखेरि एनजिपी त्यो पर्छ पर्दैन, तर यो रेलवे स्टेसन यो पहाडभित्र होस् भन्न खातिर 2008 सालमा जति बेला बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी रेलवे मिनिस्टर थियो, त्यति बेला राष्ट्रिय सुरक्षाको खातिर यो हाइवे भएर सिक्किमको रङ्पुभित्र पस्ने स्किम थियो, आजसम्म पुरा भएन त्यो। तर अस्ति हामी गएर एनओसी दियौँ, अहिले टनल खन्ने काम भयो। मैले पनि एनओसी 2-3 महिना त दिइनँ, तर नदिएको कारण चाहिँ मलाई पैसा देऊ अन्त एनओसी दिन्छु भनेर होइन, तर पहिला विमल गुरुङले त्यही दुईटा एनएमसीलाई र रेलवेलाई पार्टी फन्ड 30 करोड मागेको रहेछ, नदिँदाखेरि एनओसी नदिएको। आज बताइदिएको, हाल्नु फेसबुकमा, सोसियल मिडियामा हाल्नु यो कुराहरू। र अब म आउँछु अलिकति राजनीतिक कुराहरूलाई पनि म छोएर जानुपर्छ। अस्ति 4 तारिक जुन, 4 तारिक जुलाई 2018 को दिन दिल्लीको नर्थ ब्लकमा माननीय गृहमन्त्रीको सभापतित्वमा बोडोल्यान्डको विषय लिएर त्रिपक्ष वार्ता भयो। अनि त्रिपक्ष वार्तामा यो आधिकारिक वार्ता थियो, तर आज म विमल गुरुङ र रोशन गिरीलाई भन्छु, बोडोल्यान्डको त्रिपक्ष वार्ता हुँदाखेरि त्यहाँ 105 दिनको बन्द गराएन। बोडोल्यान्डको त्रिपक्ष वार्ता डाकिँदाखेरि 13 जना मान्छे मरेन नेपाली बोडोल्यान्डहरूको, तर सिस्टमले र एकदमै डिप्लोमेटिकली चलेकोले गर्दाखेरि त्यो वार्ता भयो। आज बीजेपी पार्टीलाई म के भन्न चाहन्छु भने, तिमी हामीसँग निस्वार्थ आएको छौ भने र 2009 र 2014मा तिमीले भोट जितेको भने यहाँ 2017मा त्यत्रो त्यत्रो घटना घट्यो, तर तपाईँहरूले एकपल्ट पनि त्रिपक्ष वार्ता बोलाएन। विमल गुरुङको एउटा आह्वान भयो, गृहमन्त्रीको रिक्वेस्टमा 105 दिनको बन्द खोलिँदैछ भन्यो, फेरि हामीलाई बोलाउँछ भन्यो, खोइ एक वर्ष पुग्नु आँटिसक्यो, बोलाएको छैन। र बीजेपी पार्टीलाई बारम्बार म भन्दैछु, 2019मा चाहिँ यो पाटामा चाहिँ आँखा नगाडुन्, आँखा नगाडुन्। पहिला हाम्रो भनाइलाई फुलफिल गर, त्यो पछाडि खुट्टा टेक, होइन भने चाहिँ खुट्टा टेक्नु पनि हामी दिँदैनौँ। हामीलाई धोका भयो 8 वर्षसम्म, 10 वर्षसम्म, अब घरिघरि धोका हुँदैन, नदेऊ भन्ने खातिर हामी भन्छौँ। अब अस्ति मलाई विमल गुरुङ र रोशन गिरीले बार बार अडियोमा अनेक किसिम भन्छ अमित भाइ र मलाई, हामीलाई, तपाईँलाई। ऊ जस्तो विमल गुरुङ जस्तो काफर कोही पनि छैन। पोर्चाको आन्दोलनमा पनि दार्जिलिङ बजार त आएन, ती माथि सिंहमारी आउनु पनि डराउँथ्यो। मदन तामाङ हत्याकाण्डमा 29 तारिकमा 2016मा जति बेला चार्जसिट आयो फेरि फ्रेस चार्जसिट, त्यति बेला हामी पूजा गर्दैथ्यौँ। त्यति बेला पूजामा जामुनीमा त्यो खबर आउने बित्तिकै बेलुकादेखि त 4टा 5वटा छ, ऊ रेबुङको बदन तामाङको केटाहरू भाइहरू सबैले वरिपरि राखेर हामीले पनि घरमा गएर सुत्नु पऱ्यो। हामीलाई वार्न खोजिरहेको छ, हामीले घरमा राखेको, ऊ चाहिँ पुरा रोशन चाहिँ केटाहरूको वरिपरि सुत्नु पऱ्यो। त्यस्तो काफरे मान्छे। आज विमल गुरुङलाई म भन्छु, तिमीले अडियो पठाउँदैछौ, भिडियो पठाउँदैछौ, आफूलाई गोर्खाहरूको नेता भन्दैछौ नि, गोर्खालाई ल्याउँछु भन्दैछौ नि। आज तिमीलाई भन्छु, एउटा एक्जाम्पल दिन्छु, उदाहरण दिन्छु। महात्मा गान्धीले पनि साउथ अफ्रिकामा बसेर भारत स्वाधीनता गर्छु भनेको भए अहिलेसम्म भारत स्वाधीनता हुन्थेन। ऊ पनि साउथ अफ्रिकाबाट भारतमै आयो, कुटाइ खायो, जेल गयो, भोक हडताल बस्यो, अन्त भारत स्वतन्त्र गरायो। तिमी जस्तो लुकी लुकीले चाहिँ गोर्खाली ल्याउँछ भन्ने चाहिँ मलाई चाहिँ कस्तो लागेन। तिम्रोमा पनि आँट छ भने जेल जानु आँट, आऊ यहाँ। जेल त हो, हामी त बसेको, तिमीले बसायो त हामीलाई चाहिँ, तिमीले किन बस्दैनौ? महात्मा गान्धी बसे त, अडियो भिडियो चल्दैन। महात्मा गान्धी जस्तो आऊ फिल्डमा। 2017मा पनि जनताले तिमीलाई देखेन, अहिले पनि अडियो भिडियोमा चलाउँछौ तिमीले। महात्मा गान्धी जस्तो साउथ अफ्रिका, अहिले नेपाल घरिको हरिद्वार, घरिको देहरादुन, घरिको नोइडा, घरिको गुरगाउँ, घरिको दिल्ली, ठर्दै नबस। आँट छ भने तिम्रो पहाड हो यो, आऊ आन्दोलन गर त। के गर भिडियो र के गर्छ, ओभरै भाउ भएर क्या रुकुमको जस्तो पनि गर्छ घरिघरि। त्यस्तो रुन्चे बेहोरा नदेखाऊ। साथसाथै अस्तिको दिन मात्र 3 दिन अगाडि मात्रै एउटा फेरि भिडियो अडियो पठाएँ, मैले हेडफोन लगाएर सुने, तिमीले शहीदको नाममा कुन तारिक बत्ती बाल्यौ त्यो त एक महिना अगाडिको डेट त तिमीलाई थाहा छैन, कस्तो खालको लिडर हो। 17 तारिक जुनमा बालेको हो, 17 तारिक जुनमा तिमीले बालिदिएको अस्तिको बत्ती तिमीले त्यो अडियोमा 8 जुन भन्यो। एक महिना अगाडिको कुरा त भुलिन्छौ, त्यस्तोले नेतृत्व दिन्छ। एक महिना अगाडि आफूले बालेको डेट पनि बिर्सिसकेको छ। त्यसले गर्दा के हो, अर्को कुरो म तपाईँहरूलाई भन्न चाहन्छु, जङ्गलमा बसिरहेको छ अरे विमल गुरुङ, काठमाडौँमा अस्ति भर्खर सरेको त्यो घरबाट चाहिँ काठमाडौँमा महिनाको 1.5 लाखको भाडामा फ्ल्याटमा बसिरहेको छौ तिमी, के भएको हामीलाई थाहा छैन? 6 तारिकको जुनको दिन तिमी नेपालबाट दिल्ली आयौ, त्यो पनि हामीलाई थाहा छ। अमित शाहलाई भेट्छु भनेर आयौ, अमित शाहलाई भेट्यो कि भेटेन भन न पहिला, भेट्नु दियो कि दिएन त्यो पनि भन त। घरि देहरादुनमा गएर लुक्छौ, घरि बाबा रामदेवको कुटीमा गएर अस्ति एक महिना बस्यौ, फेरि त्यहाँबाट जान्छौ, रोशन गिरी घरि दारी पाल्छ, अस्ति बत्ती बाल्दाखेरि दारी काटेछ फेरि। अब 1.5 लाखमा त बस्यौ बस्यौ, अहिले उसँग 12 जना केटाहरू मात्र छ, अरू कोही छैन। आफ्नो श्रीमतीलाई कहाँ राखेको छौ त्यो पनि भन, छोरा बुहारीलाई कहाँ राखेको छौ त्यो पनि भन, छोरीलाई कहाँ राखेको छौ त्यो पनि भन, जनताको अगाडि अडियोमै भन, भिडियोमै भन, भन न।
भन्नुपर्छ तिमीले। र अहिले चाहिँ तिमीसँग को छ त्यो पनि भन न। माफ गर्नु होला दिदी बहिनी, मैले यति डरलाग्दो गिरेर म भन्दैछु, मलाई मन दुखेर भनेको। तिमीसँग अहिले कञ्चनजङ्घा नृत्य एकाडेमीको डान्स इन्स्ट्रक्टर त्यो बहिनी राखेको छौ काठमाडौँमा। तिम्रो क्यारेक्टर बताइदिएको, तिमी पावरमा हुँदाखेरि, काउन्सिलर हुँदाखेरि, टप्परको राजा हुँदाखेरि कतिजनाको दिदी बहिनीको तिमीले इज्जतमाथि खेलवाड गरेको छौ। आज बोल्दैछ त्यहाँको मान्छेहरू, आज बोल्दैछ। इज्जत दिनु सिक्नुपर्छ। हाम्रो चेलीहरूलाई इज्जत दिनु सिक। गोर्खाको कुरा नगर, पहिले इज्जत दिनु सिक चेलीहरूलाई, पहिला त्यो गर न। यहाँनिर म आज आलोक भाइ आएन छ। पहिला काउन्सिलर हुँदाखेरि लिम्बू बस्तीमा एकजना बहिनीलाई के गर्यो? उसको दाजुभाइ मेरो घरमा आएर जति बेला यहाँ स्ट्राइक थियो त्यति बेला हामी जमिन नबोकिँदाखेरि मुखमा पट्टी बाँधेर आएर रोको छ उसको दाजुभाइहरू माइती तिनजना। त्यसले गर्दाखेरि मेरो बहिनीको अहिलेसम्म बिहा भएको छैन भन्यो मलाई। त्यो मरेर आयो भने त्यो बाटोमा मरेको छ भने त्यसको लास उठाउँदिनँ, त्यसलाई पानी दिनु बरु लात्ताले दिन्छु भन्यो। अहिले तिम्रै समष्टि बोल्दैछ त्यसको। तिमी सिकाउँछौ मलाई अडियोमा, अब तिमीलाई म चिच्याउने चाहिँ अडियोमा बन्द गराइदिन्छु। मान्छेको इमोसनमा खेल्छौ, मान्छेको इमोसनमा खेल्छौ, मान्छेलाई लाटा बनाउँछौ। तिमीले गणतान्त्रिक आन्दोलन गर भन्यो भने सुहाउँदैन। 2007 सालदेखि 2011सम्म तिमीले कतिजना मान्छे माऱ्यो भित्रभित्र मान्छे लगाएर, त्यो केस पनि उक्किँदैछ, अब उक्किँदैछ। मुखले राम राम, बगलीमा छुरा गर्ने तिमी हो। त्यसले गर्दाखेरि यो पनि बुझ्नु विमल गुरुङले र रोशन गिरीले। अर्को कुरो, त्यो अस्तिको अडियोमा के भने मलाई र अमित भाइलाई भनेको, चारजना कन्ट्र्याक्टर लिएर धम्की नदिए के गर्यो भन्दै तिमीले चारजना कन्ट्र्याक्टरसँग उयो जनतालाई उयो नगर। हामीले कन्ट्र्याक्टर बोकेको छैन, मेरो घरमा कन्ट्र्याक्टर आएको छैन, मेरो अफिसमा कन्ट्र्याक्टर आएको छैन, मैले 5% मागेको छुइनँ, मेरो घरमा प्याकेट प्याकेट पैसा आउँदैन। अहिले पनि गएर घरमा हेर्नु, को पनि जानु सक्छ, सबै रेट गरेर हेर्नु कति पैसा पाउँदो रहेछ मेरो घरमा, मेरो श्रीमतीको गडरेजमा कति पाउँदो रहेछ त्यो हेरेर। तिम्रो जस्तो गडरेजको गडरेज फुल हुँदैन मेरोमा। कन्ट्र्याक्टरलाई सोध्नु, अहिले कन्ट्र्याक्टर थुप्रो छ, काम नभइकन 5% बिलमा पनि पैसा, कुनै केमा पनि पैसा। मैले कन्ट्र्याक्टर चलाएँ कि तिमीले कन्ट्र्याक्टर चलायो? 3G को क्याबल लाइन लगेर जान्छ केटालाई, गाड्नु नदिए उकाइदियो भन्छ, त्यो चाहिँ पैसा खानु क्या, उकाइदियो त्यहाँ नेगोसिएसनमा आयो पैसा दिएन। टावर यस्तो टावर लागेर जान्छ, त्यसमा पनि पैसा केटालाई लगाएर सबै त खायो। आज 1.5 लाख रुपियाँमा तिमी फ्ल्याटमा बस्दैछौ, अस्ति भर्खर सर्यो त्यहाँबाट घर, हामीलाई एक एकवटा पो याद छ त। नसिकाउनु हुन्छ मलाई, के खाँदैछौ के गर्दैछौ सब थाहा छ। 1.5 लाख रुपियाँ पर मन्थ फ्ल्याटमा बस्ने पैसा चाहिँ कहाँबाट आयो तिम्रो? ब्रान्डेड टी सर्ट लगाएर, ब्रान्डेड ट्र्याक लगाएर 17 जुनमा बत्ती बाल्यौ, त्यो पैसा कहाँबाट आयो? घरबाट भागेको मान्छे त धोती न टोपी पो हुन्छ त, तिमी त टिकटकै छौ अहिले। तिम्रोमा आन्दोलन समयमा 17वटा गाडी पुलिसले पक्र्यो, थोत्रे गाडी पक्रेन, फर्चुनर, इनोभा, ए जेसिबी र त्यो के पोक्लेन के के भन्ने त कति हो कति हो, त्यो पैसा चाहिँ कहाँबाट आयो?
तिमीले त भन्थ्यौ त, म त कमानेको छोरा भन्थ्यौ। अब कमाने बाउ आमाको त त्यत्रो पैसा थियो, तिम्रो त्यत्रो गाडी 17वटा गाडी त्यसो त स्कोर्पियो सबै। तल जामुनेमा रोडा बलुवा गर्ने मेसिन राख्यो, जे डिसिबी के अरे के भन्छ त्यो यस्तो यस्तो गर्ने, म त डिपरहरू कति आयो सब। त्यो चाहिँ कहाँबाट आयो पैसा, कहाँबाट आयो? पोखरामा रेस्टुरेन्ट खोलेर राखेको छौ, त्यो पैसा कहाँबाट आयो? लन्डन र प्यारिसको फ्ल्याटको पैसा कहाँबाट आयो? दुई पात एक सुरमा त त्यत्रो पैसा हुँदैन त, कहाँबाट आयो? त्यो हिसाब माग्दैछ भन्दै थियो, खेद्छ अरे हामीलाई जनताले भोलि एक दिन एकछिन खेद्छ भनेर। होइन कि तिमी पस त, तिमीलाई त पस्ने बित्तिकै तिमीलाई मारिदिन्छ पो होला जनताले। अब सिम्कुनाको पैसा हाम्रो एमएलए दाजु छ सिम्कुनाबाट सोध्नुहोस्, लेबरको पैसा, लेबरले पाउने अधिकार, घर बनाउने अधिकार, टोइलेट बनाउने अधिकारको पैसा त यिनीहरूले मिलेर खाएको छ। अहिले के अरे सिआइडी जाँच हुँदैछ, अस्ति 17 करोडको भयो, टोटल 78 करोड खाइदिएको छ यिनीहरूले लेबरको पैसा। मैले नबोलेको हो, मलाई साह्रै जिस्काएर बोलेको। मैले भन्दै थिएँ, मैले बारम्बार चेतावनी दिएको थिएँ, मलाई नजिस्काउनु, मलाई जिस्काएर म बोल्नु पऱ्यो भने 7 घन्टामा अन्ध्रा मुढी निकाल्छु भनेको थिएँ। आज त अन्ध्रा मुढी निकालिनँ, जिब्रो चाहिँ निकाल्ने सामान चाहिँ बनाइदिएको छु। फेरि चलाउ त स्क्यानिङ र एमआरआई गरेर रिपोर्ट निकालिदिन्छु जनताको अगाडि। फेरि त्यो एउटा रह्यो। अर्को रह्यो रोशन गिरीलाई म भन्छु, सरको पनि त दार्जिलिङमा पानी बोक्ने ट्याङ्कर 3टा थियो रहेछ त, थाहै नपाइकन 3 माइलकोबाट पानी भर्दै लाने लग्यो अस्ति सरकारले। एउटा इनोभा थियो रहेछ, त्यो पनि लग्यो, स्कर्पियो पनि लग्यो, त्यो त इन्डियन गाडी थियो ठिकै छ। तिम्रोमा इङ्ल्यान्डको रेन्ज रोभर चाहिँ कहाँबाट आएको? मेचीबारीको घर कत्रो बनायो, मेरो त घर त छैन तल, घर भनेको डाली मात्रै हो, त्यो पनि ब्रिटिस आर्मीको मान्छे हो मेरो बाउ। म एउटै छोरा हो, परिवार कम्ती छ, मलाई त्यस्तो लोभ पनि छैन। बाउ पनि ब्याङ्क एकाउन्ट राम्रो छ, भोलि त्यहीँबाट इन्ट्रेस्ट पनि म चल्छु, मेरो पनि सन्तान ठुलो छैन। मेरो नाममा फ्ल्याट पनि कहीँ छ, मेरो नाममा सन्तानको नाममा कहीँ छ भने भन्नुहोस्, तिमीहरूको चाहिँ कहाँबाट आयो त्यत्रो पैसा, कहाँबाट आयो? त्यो म प्रश्न रोशन गिरीलाई पनि म दिन्छु। फेरि अर्को कुरो के भन्यो भने अस्ति के त हाम्रो हर्क सर महान हो, आरबी सर महान हो भन्नु थियो त्यो अडियोमा हो। अन्त अस्ति नै जाँच खोल्दाखेरि फेरि उसले हर्क सर चाहिँ बङ्गाल सरकार मिलेर ममता ब्यानर्जीबाट 3 करोड थाप्यो भन्ने अडियो पनि मैले हालेको थिएँ। अन्त घरि उसलाई दोषाउने, घरि महान भन्ने, घरि के भन्ने, तिमीलाई जति बेला साह्रो पर्छ त्यति बेला चाहिँ तिमीलाई अल पार्टीको याद आउँछ। 2007 सालदेखि 2017सम्म 3 पल्ट अल पार्टी गऱ्यो, च्याप्टर क्लोज पनि तिमीले नै भनेको थियौ, फेरि च्याप्टर खोल्दैछौ। तिमीलाई यहाँ फर्केर आउनु सम्मत छ, अनि जसै फर्केर आउँछ विनय र अमितलाई चाहिँ खेद्नुपर्छ भन्ने उसको त्यति मात्रै दाउ हो, गोर्खाल्यान्ड भन्ने दाउ छैन। त्यो चाहिँ तिम्रो दिवा सपना, दिउँसो देख्ने सपना हो। अल पार्टीले तिमीले बोलाउन आउँदैन, अडियोमा बोलाउन आउँदैन, त्यहाँ पनि भुल गरेको छ फेरि उसले बोल्दाखेरि क्या, चोरले एउटा न एउटा चिज छोडेर जान्छ अरे क्या, सबुत छोडेर जान्छ अरे। बोल्दै नबोल्दै धेरै धेरै बोल्दाखेरि तपाईँहरू पनि दिल्ली आउनुहोस् न, हामी भागमा सुन्नुहोस् त भनेपछि त्यसले प्रुभ गर्दैछ ऊ दिल्लीमा छ भनेर, त्यसले प्रुभ गर्दैछ। अस्ति 17 जुनमा बत्ती बाल्यो नि, त्यति बेला म कलकत्तामा थिएँ, ए दिल्लीमा थिएँ। ऊ अमित शाहलाई 6 तारिक भेट्नु गएको, म 16 तारिक सुटुक्कै दिल्ली गएको, 18 तारिक बिहानको 9:30 फर्केको। भरे 18 तारिक आएर उसको त्यो बत्तीको भिडियो र फोटो हेरेँ, कोठा हेर्छु, नेपालमा पनि हुनसक्छ यो कोठा त, बत्ती हेर्छु छिमे, अब त्यो बाल्ने पनि पाउँछ, केमा चाहिँ कहाँको यो कोठा चाहिँ कहाँको घर, कहाँको घर हो, सट्टै चोरले छोट्छ।
बत्तीको मुनि राखेको पेपर हेर्नुहोस् त, पेपर नेपालमा हिन्दुस्तान टाइम्स पाउँदैन, दिल्ली टाइम्स पाउँदैन, इन्डियन एक्सप्रेस पाउँदैन, त्यहाँनिर त्यो राखेको रहेछ। मैले त्यहाँबाट पक्रेँ। मैले कतिजना भाइहरूलाई राति नै वाट्सएप गरेर यसलाई जुम गर न भने, जुम गरेर फेरि फोटो आयो। त्यहाँनिर एउटा हाइब्रिड भन्ने कारको एडभर्टिजमेन्ट छ जो अब रिसेन्टली बजारमा आउँदैछ, त्यसको एडभर्टिजमेन्ट रहेछ। त्यो हाइब्रिड नेपालको होइन, यहीँ बनिँदैछ। अनि अर्को रहेछ उत्तराखण्डमा एउटा रिसोर्टको सर्टली ओपनिङ भन्ने एडभर्टिजमेन्ट रहेछ। मैले त्यो राति 12 बजीसम्म सब चेक गरेर दिल्लीमा मेरो मान्छेलाई 10 तारिक जुनको डल्लै इङ्ग्लिस पेपरहरू बटुल बाटल गरेर आउनु हौ दार्जिलिङमा भन्दाखेरि 3 दिन बादमा फ्लाइटमै त्यो यति के अरे न्युज पेपरहरू ल्याएर मेरोमा ल्याइदियो, सब हेरेको सबै मिल्यो। तिमीले अडियो र भिडियो पठाउनु अगाडि सुझाव यो सब चिज याद गर। तिमी मूर्ख हो नि त, पढेको हो कि त, त्यसले केही थाहा हुँदैन यस्तो कुरो, केही थाहा हुँदैन। रोशन पनि मूर्ख भएको छ, छेउमै बसेर पनि त्यति थाहा सबै पक्रिसकेको छ त। त्यो पेपरले थाहा पाएको हामी 6 जुनमा तिमी नेपालबाट दिल्ली आएको रहेछौ भनेर त्यो पेपरले प्रुफ भएको छ। नढाँट नभाग, सत्य कुरा भनिदिएको। यो कुरो नभन्नुपर्ने थियो, किनभने यो एउटा इन्टरोगेसनभित्रको कुरा परिरहेको र पनि भनिदिएको। आइन्दा पठाउन, अब त पठाउनुभन्दा अगाडि बोलिसकेर 6 घन्टा जस्तो हेर्छ पहिला आफूले के भयो कता के कसो कसो भनेर सब एडिटिङ भएर आउँछ होला आजभोलि पनि त। त्यो हो। अब म भोटर लिस्टको पनि कुरा गर्छु, साह्रै इमोसन थियो। भोटर लिस्ट उसको मात्रै भोटर लिस्टबाट नाम आएको आउट भएको होइन, रोशन दिदीको मात्र भएको होइन, 401 जनाको भोटर लिस्टबाट आउट भएको छ। जो मरेको छ उसको पनि आउट भएको छ, जो बिहा गरेर गयो उसको पनि आउट भएको छ। त्यो भन्दा हेरिङमा पठाएको थियो, हेरिङ यो राज्य सरकारले गरेको होइन, इलेक्सन कमिसन अफ इन्डियाको अर्डरै छ। हेरिङमा बोलाउँदाखेरि तपाईँ पनि गएन, म पनि गएन भने सेकेन्ड हेरिङ पनि बोलाउँछ, त्यो पनि गयो भने थर्ड हेरिङ बोलाउँछ, थर्ड हेरिङ पनि गएन भने चाहिँ नाम काटिन्छ। त्यो त पहिला भएको हो त। फेरि भोलिको दिनमा तिमी सरेन्डर गरेर आयो, तिम्रो भोटर आइडी कार्ड छ मेरो देउमा फेरि पस्छ नि त। फेरि किन आजतिर तिमीहरूले बुझ्नुपर्छ यो कुरा? इलेक्सन कमिसन इन्डियालाई सोध न। रोशन दिदीको त इलेक्सन कमिसन इन्डियाको अफिसरमा राम्रो छ त, दिल्लीमै छौ त, जाऊ न सोध, निर्वाचन भवनमा गएर सोध त, थाहा पाइहाल्छ त, अर्डर छ त। तिमीहरूलाई 3 3 पल्ट हेरिङ गर्नुको लागि बोलाए आएन त काटेन। अब यसको म ज्वलन्त उदाहरण दिन्छु। निकल तामाङको पनि काट्यो एकाउन्टिङ भएर। तिमी के पार्टीको लिडर थियो त, के बोलेनौ त्यति बेला? किन बोलेनौ? आज म जिउँदो एकजना मान्छेको उदाहरण दिन्छु जसको चाहिँ भोटर लिस्टबाट नाम काटेको थियो। ऊ एउटा प्रखर राजनीतिज्ञ हो, अहिले पनि जीवित छ पूर्व बिजनबारीमा। सिपिएम पार्टीको केबी वातर सुन्नु भएको नि? केबी वातर दाजु पनि 92 सालदेखि 94 सालसम्म एब्सकन्डिङ नभेटाउँदाखेरि उसको पनि भोटर लिस्टबाट नाम काटिएको थियो। होइन भने बिजनबारी गएर केबी वातर दाजुलाई सोध्नु यो कुरो। 1992 र 94मा ऊ दार्जिलिङ पहाडमा नआउँदाखेरि, हेरिङमा बोलाउँदाखेरि नआउँदाखेरि चाहिँ उसलाई काटी पठाएको थियो। अर्को एक्जाम्पल बिहारको म दिन चाहन्छु। बिहारको आरजेडीको दुईपल्टसम्म भएको एमएलए राजेन्द्र प्रसाद यादव। खोज्नुहोस् न यो तथ्यहरू। निरज भाइ खोज यो कुरा, खोज्नुपर्छ तिमीले। तिमी वकिल हो, जताभावी नबोल। राजेन्द्र प्रसाद यादव गया कन्स्टिट्युएन्सीबाट जित्ने, उसले उसको पनि भोटर लिस्टबाट डिलिट भयो त 2005मा। किन भएको थियो भन्दाखेरि उसले चाहिँ र उसको छोराले दरियापुर गाउँ भन्ने जग्गामा एउटा मर्डर भएको थियो। त्यो मर्डरमा उसको वारन्ट खोलिएको थियो। अनि वारन्ट खोलिँदाखेरि भाग्नु परेको थियो। भाग्दाखेरि चाहिँ बाउ र छोराको र परिवारको चाहिँ डिलिट भएको थियो आरजेडीको राजेन्द्र प्रसाद यादवको। उनीहरू जेल गयो, छुटेर आयो, अहिले फेरि भोटर लिस्टमा बस्यो। तिम्रो पनि त्यस्तै हुन्छ बाबा, आऊ न, जेल जाऊ, सरेन्डर गर, कानुनको दायरामा बस, फेरि निस्किन्छौ, फेरि तिमी कराउ चिच्छौ, अडियोमा गर्नु पर्दैन मान्छेसँग भेट। त्यो भएको। र आज म तपाईँहरूलाई भन्न चाहन्छु एउटा कुरो कि अहिले पनि कतिजना हाम्रो कन्ट्र्याक्टर सप्लायरलाई मेल आइडी हुनेहरूलाई, उनीहरूको जोसँग मेल आइडी भएकोहरूलाई, वाट्सएपमा नम्बर भएकोहरूलाई चाहिँ पैसा किन मागेको? यहाँ काम हामीले गराउँदैछौँ, 5% चाहिँ तिमीलाई पठाउनु उता, किन मागेको? कन्ट्र्याक्टर दाजुभाइलाई पनि सुनिराख्नु। आज म भन्छु, कसैले पनि 1 रुपियाँ पठाएको चाल पायो भने म कानुनभित्र हालिदिन्छु। काम गर्ने तिमीहरूको काम हो, गर कमाऊ, तर नेपाल र दिल्लीमा पैसा पठाउनु चाहिँ पाउँदैनौ। यो चाहिँ मैले आज खुल्ले मञ्चमा भनेको। यता पनि हामीसँग पनि ठिकै, उता पनि ठिकै हुँदैन। फेरि यो चाहिँ म सिधै भनिदिएको छु। अनि अर्को कुरो, अस्ति मलाई साह्रै दुःख लाग्यो, अनित भाइलाई मार्नुको लागि बिहारको केटाहरूलाई सुपारी दिएछ। अनित भाइलाई पनि थाहा छैन। मैले अस्ति भन्ने, म लालकोठीमा कानमा रुवा हालेर आँखामा पट्टी बाँधेर बसेको छुइनँ। युपीमा गएर के गर्दैछौ, बिहारमा गएर के गर्दैछौ, नेपालको कतिजना माओवादी साथीहरूसँग के गर्दैछौ मलाई थाहा छ। अनि यहाँनिर खुफियाहरू को को राखेको छ त्यो पनि थाहा छ। यहाँबाट खबरेदारहरू छ। म त्यसै बसेको छुइनँ त्यहाँ। दया मायाले गर्दासम्म मैले थामिरहेको छु, तर आजदेखि उता म दया माया राख्दिनँ, कसैसँग पनि दया माया राख्दिनँ, बचाउनु पनि सक्दिनँ। अब 9-10 महिना मैले बचाइदिएँ, अब तपाईँहरूलाई बचाउनु सक्दिनँ। र यो विमल गुरुङलाई यति भयो भने कहीँ कतै 6 महिनासम्म अडियो भिडियो आउँदैन कि, फेरि आयो भने योभन्दा ठुलो ठुलो कुराहरू म गर्दै जान्छु। अब र यो जिएनएल पार्टीलाई भन्नुपर्छ, मैले अब भन्नै पर्छ। अब यो के भन्नु, अस्ति यहाँ बर्थडे थियो आप्पाको खरसाङमा। अनि त्यो खरसाङमा बर्थडे हुँदाखेरि चाहिँ हाम्रो यहाँ एकजना बडा काका, मेरो बाउभन्दा 1 वर्ष कान्छो रहेछ काका, मेरो बाउ 87 ऊ 86। त्यसलाई त काकाले खेद्छु भन्यो। हेर्नुहोस्, लालकोटीबाट खेद्नु त परै जाओस्, तपाईँकै गाउँको हो अनित थापा, लालकोटी आइरहनु पर्दैन। तपाईँले अनित थापालाई तपाईँकै गाउँबाट निकालेर हेर्नुहोस्, दम छ। लालकोटी किन आउनुहुन्छ? तपाईँकै गाउँको छिमेकी हो अनित थापालाई। मैले सम्झेको थिएँ, उमेर पाक्दै गएपछि घरमा गाउँमा बुढापाका हुनुहुन्छ, औलन्द बौलन्दले गर्दाखेरि उताउलो गर्दाखेरि सम्झाउने व्यक्तिहरू हुन्छ बुढापाका भनेको चाहिँ। यसो गर्नु हुँदैन है, उसो गर्नु हुँदैन है, यो गर्नु हुँदैन, उसो गर्नु। उसले त भर्खरको 19-20 वर्षको जवानी जस्तो भित्रको बोन म्यारो सकिसकेर काका किन चम्किएको? अब घरिघरि एक्सिडेन्ट भयो भने त हड्डी जोडिँदैन पो त। तपाईँलाई मैले इज्जत दिएको थिएँ। कतिजना जिएनडब्लुले माइनोरिटीलाई हेऱ्यो भने उनीहरूले हामीलाई खेत भनेर के भयो फेरि? के भयो? माइनोरिटीलाई त हामीले कसरी सम्हालेर राखेका छौँ। म त माइनोरिटी पनि भन्दिनँ, हाम्रै सन्तान हो भन्छु म। उसले त्यसो भन्यो।
मैले कोर्ट केस गर्छु भनेर भन्दाखेरि चाहिँ ठुल्ठुलो कुरा आयो। तत्पश्चात जेएनएफको लिडर मन घिसिङ भाइ, अजय एडवर्ड भाइ अनि निरज जिम्बाले यस्तो कुरालाई त पोलिटिकली डिल गर्नुपर्छ भनेर भन्नुभएको छ नि। त्यो पेपरमा पनि आयो, सबैतिर आएको, युट्युबमा पोलिटिकली डिल गर्नुपर्थ्यो, कस्तो कोर्टमा गएको। आजसम्म मैले जेएनएफलाई पोलिटिकली डिल गरेको थिइनँ, तर आजको 8 तारिकको जनसभादेखि जेएनएफलाई म पोलिटिकली डिल गर्छु। अब मेरो नेतृत्वलाई म यही भन्छु, गाउँघरमा आउने जेएनएफसँग पोलिटिकली डिल गर्नुहोस्। अब मलाई चलाएको होइन, म जीरो ईनिमीमा काम गर्छु भन्दै थिएँ। शून्य रोहिणीको बाटो सुभाष घिसिङको नाममा राख्ने हो। मुख्यमन्त्री सुशील ममता ब्यानर्जी आउँदैछ र उसको हातबाट मात्रै खोलिदिएको हो। आज गोर्खा भवनको क्यालकाटामा जानुहोस्, दिल्लीमा जानुहोस्, ज्योति बसेर सुभाष घिसिङको ग्रेनाइटमा फेरि टालिदिएको छु, जस्तो पहिला लेखेको थियो त्यस्तो गरेर विमल गुरुङले हटाइदिएको थियो, त्यो मैले टालेर जानुहोस्, हेर्नुहोस् कति चाहिँ उदारीलाई गर्नु। 29 जना टिचरहरूले अस्ति जेएनएफको भाइहरूलाई 3 जनालाई काम पनि कन्ट्र्याक्टको काम पनि दिए। सोध्नु लालपुरमा आउनेलाई म कहिले पनि नाइ भन्दिनँ, जुनै पनि पार्टी आउँछ गरेर जाओस् भन्छु। आज हाम्रो तृणमूल पार्टीको साथीहरू पनि आउँछ, काम माग्छ, म कतिवटा काम मिलाएर दिँदैछु। त्यो चौकी जनताको चौकी भएकोले गर्दाखेरि मैले जनताको हैसियतले काम गर्नुपर्छ त्यहाँ, मैले यो गर्दैछु। आजदेखि उता म पनि छुट्याउँछु काङ्ग्रेसलाई पनि अब पक्का। जेले बोकी होइन पहिला भेरिफाई टिचरको नोकरी आउँछ कि त्यसो पक्का पोलिटिकल टिचर दिनु चाहिँ यसरी गर्छ। अब मैले नि दुईटा गीत भन्छु। अब म तपाईँ अहिले अलिक दुईटा गीत गर्नु, गीत गाउँ कि भनेको थिएँ, कहिले नगीत गाउने मान्छे जेएनएफको लागि गीत बनाएर ल्याएको छु। फेरि निरज जिम्बाले भन्दा नि कस्तो नेता त बरु प्रोग्राम गर्नु सिङ्गर भन्छ नि, जाओस् भन्छ, फेरि भन्छ नि त उसको त। अन्त गीत चाहिँ गाउँदिनँ, तर गीतको वर्डिङ चाहिँ भन्छु म अहिले। पहाडमा शान्ति ल्याउँदाखेरि उनीहरूले पो ल्याएको अरे ल। 29 तारिक अगस्त 2017मा नवानामा मिटिङ बस्यो, एउटा चिठी दियो भन्दा पनि शान्ति ल्याएको। त्यहाँबाट फर्केर पहाड चढ्यो तिमीहरू, म र अनित थापा चढेको त यहाँ आगोमा हाम फाले। तिमीहरू त दिवाली पछाडि आएको पो त, दिवाली पछाडि आएको। ज्यान त हाम्रो खतरामा थियो। अनि यहाँनिर ठिकठाक भएर ठिक भएपछि चाहिँ गाडीमा उकालो। हामी पनि त शान्ति शान्ति भनेर कलकत्ता पनि बस्नु सक्थ्यो होला त। हामी त मेरो घरमा त 31 तारिक अगस्तदेखि 6 तारिकसम्म मेरै बहिनी ज्वाइँ पनि आएन, मेरो विरोधमा थियो। हामी 6 जना काम गर्ने बहिनीसँग 6 जना मात्रै बस्यौँ। कुकुर पनि गाउँमा आएन, बिरालो पनि आएन। त्यस्तो स्थितिसँग सामना गरेर आएको त एउटा चिठी र कलकत्ताको नवानाको 14 तलामा गयो भनेर शान्ति आएको होइन यहाँ। यो चाहिँ त यहाँको जनता र हामीले गर्दा आएको, हामी यहाँ लड्यौँ। त्यसले गर्दाखेरि विनोद भाइले त्यो नभन्नु। अनि अर्को कुरो शान्तिको कुरा गर्दा मलाई याद आउँछ, हामीले शान्ति त ल्यायौँ, तर अनित भाइ र मैले शान्ति पुरस्कार चाहिँ थापेको छैन। सुभाष घिसिङले तिम्रो आत्माले शान्ति पुरस्कार थापेको थियो, तर शान्ति पुरस्कार थापेर पनि यो पहाडमा हत्या भएको थियो। सिके प्रधानको हत्या भयो, रुद्र प्रधानको हत्या भयो, प्रकाश सिंहको हत्या भयो। अनि यहाँनिर अरुण भाइहरू छ, यहाँनिर तुङतुङतिरको, त्यहाँनिरको 5 जना सिकेन भाइको पनि हत्या गरियो। शान्ति पुरस्कार थाप्नेले हत्या गर्छ? हामी त नथाप्ने पनि हत्या गर्दैन, के कुर्दैन पनि। अनि आज तिमीहरूले शान्तिको कुरा गर्छ, यो शान्ति पुरस्कार तिम्रो आत्माले थापेको थियो, आत्माले। र पनि यहाँ अशान्ति भएको, स्ट्राइकहरू भएको थियो।
आज हामीलाई सिकाउँछौ, यो त कम्ती पो बोल्दैछु, काम कुरा मिलाउँदैछु। मदन तामाङको हत्याकाण्ड भयो, सीबीआई जाँच भयो, सीबीआई जाँच हुँदैछ, यो कोर्टमा केस चल्दैछ। त्यस्तै प्रकारले सिके प्रधानको पनि हत्याकाण्ड भएको थियो, त्यो पनि सीबीआईमै थियो। हामी फेरि सीबीआईलाई चिठी लेख्दैछौँ, सीबीआईको सिके प्रधानको हत्यारालाई पक्राउ हुनुपर्छ भनेर। त्यो चाहिँ कहाँ गयो फेरि? कसरी दबायो तिमीले? तिम्रो आप्पाले कसरी दबायो सीबीआईलाई? अब हामी निकाल्छौँ यो कुरो। सिके प्रधान दाजुको छोरा शरण, हामी कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको मान्छे पो त, उसको छोरा हाम्रो पार्टीमा छ, बाबा आमाहरू बहिनीहरू हाम्रो पार्टीमा छ, सन्तानलाई हामीले राखेका छौँ अहिले बुहारीहरूलाई। अब यो कुरो पनि निस्किन्छ। तपाईँहरूको न्यामुनि पङ्खाबारी रोडमा 7 घुम्ती काण्ड भयो। बाहिरबाट फर्केर आउँदै गर्दाखेरि सुभाष घिसिङमाथि फायरिङ भयो। त्यो चाहिँ नाटक थियो। आज खुलासा गरिदिन्छु अब, त्यो चाहिँ नाटक। बित्थामा अमर लामा दाजु, कमल शर्मा दाजु, शरण देवान दाजुहरू हावामा जलपाइगुडीको जेलमा जहाँ म बसेको थिएँ त्यहाँ 10 वर्षसम्म बस्नु पर्यो। उहाँ चाहिँ सर्कमस्टान्सको भिक्टिम हो बिचराहरू, केही गरेको छैन। आज म भन्न चाहन्छु सात घुम्ती काण्ड त्यति बेला जिएनएफको ग्राफ झर्दै झर्दै आउँदै थिए, अनि सिम्प्याथी गेन गर्नुको लागि एउटा घटना घटाउनु थियो। तर राजनीतिमा एउटा गोलीले चाहिँ 3वटा जस्तो चरा मार्नुपर्छ भन्छ, एउटा काँडले 3टा जनावर मर्नुपर्छ भन्छ, राजनीतिको भाषाले यो बताउँछ। त्यति बेला त्यस्तै भयो। यो सोची सम्झी सिलगढीमा बनिएको एकदम नियोजित घटनाक्रम थियो। त्यति बेलासम्म त्यो घटना नघटिन्जेलसम्म, किनभने मैले बारम्बार भन्दैछु, 86देखि 2018सम्म 32 साल भयो मैले राजनीति गरेको होला। म शाखाको सचिवबाट, जेएनएफको सचिवबाट म सुरु गरेँ होला, र आज यहाँ आउँदाखेरि यो पहाडमा के के घटना भयो त्यो मलाई थाहा छ। र त्यो घटना भइन्जेलसम्म तुलसी भट्टराई दाजुको नाम सुनेको नि तपाईँहरूले। त्यो घटना पछाडि चाहिँ सीपीएम पार्टीले चाहिँ तुलसी भट्टराईलाई किकआउट पनि गरिदिन्थे। उसको तुलसी भट्टराई दाजुको भाउजू इलेक्टेड मेम्बर थियो सिलगढीमा, त्यो पछाडि टिकट दिएन। कारण तुलसी भट्टराई दाजु खरसाङको एक समयको एमएलए पनि थियो, अनि उसले मना गरेको थियो यो घटना घटाउनु हुँदैन भनेर, तर घटना घट्यो। त्यति बेला आरबी राई दाजुले सीपीएम छोडेर सीपीआरएम गठन भएको थियो। डेट हेर्नुहोस् न त्यति बेलाको, म अहिले भनेको होइन, अब त्यति बेलाको डेट खोज्दै जानुहोस् त, अहिले पाउँछ नि। अर्को कुरो, छत्रे सुब्बा दाजुले जिएलओ फर्कलेर मासु र धान काट्छु भन्ने पर्चाहरू बाँड्दै थियो। त्यसले गर्दाखेरि मिली भगतमा सुभाष घिसिङले आप्पाले मिली भगतमा एउटा काँडले 3टा शिकार गरेको यही हो। एउटा चाहिँ सिम्प्याथी पाएर फेरि बटल बुटुल गर्नु, अर्को तुलसी भट्टराईलाई साइड लगाउनु, अनि महकुमा परिषदमा चाहिँ जो पहिलो लेडी बनिएको थियो त्यहाँको महकुमा परिषदको सभापति, ऊ चाहिँ सुभाष घिसिङको आफ्नो बहिनी पर्छ, उसलाई पनि राख्नु। अनि अर्को कुरो चाहिँ आरबी राई सरलाई चाहिँ ठन्डा बनाउनुको लागि सात घुम्ती काण्ड घटेको, अरू केही पनि घटेको होइन। त्यत्रो फायरिङ गर्दाखेरि चाहिँ अरू चाहिँ मर्नु अरे, ऊ चाहिँ राम्रै हुनु अरे। प्यारोमोनमा त बस्यो नि बस्नु त, फोर्सेको पनि थिएन। सुभाष घिसिङ र विमल गुरुङ चाहिँ एउटै हो, जनतालाई मारेर चौकीमा बस्नेहरू हो। कुरो के भन्यो भने अस्ति क्या त हाम्रो हर्क सर महान हो, आरबी सर महान हो भन्नु थियो त्यो अडियोमा हो।
अन्त अस्ति नै जाँच खोल्दाखेरि फेरि उसले हकर सर चाहिँ बङ्गालसँग मिलेर ममता ब्यानर्जीबाट 3 करोड थाप्यो भन्ने अडियो पनि मैले हालेको थिएँ। अन्त घरि उसलाई दोषाउने, घरि महान भन्ने, घरि के भन्ने, तिमीलाई जति बेला साह्रो पर्छ त्यति बेला चाहिँ तिमीलाई अल पार्टीको याद आउँछ। 2007 सालदेखि 2017सम्म 3 पल्ट अल पार्टी गऱ्यो, च्याप्टर क्लोज पनि तिमीले नै भनेको थियौ, फेरि च्याप्टर खोल्दैछौ। तिमीलाई यहाँ फर्केर आउनु सम्मत छ, अनि जसै फर्केर आउँछ बिनय र अमितलाई चाहिँ खेद्नुपर्छ भन्ने उसको त्यति मात्रै दाउ हो, गोर्खा भन्ने दाउ छैन। त्यो चाहिँ तिम्रो दिवा सपना, दिउँसो देख्ने सपना हो। अल पार्टी चाहिँ तिमीले बोलाउँदा आउँदैन, अडियोमा बोलाउँदा आउँदैन। त्यहाँ पनि भुल गरेको छ फेरि उसले बोल्दाखेरि क्या, चोरले एउटा न एउटा चिज छोडेर जान्छ अरे क्या, सबुत छोडेर जान्छ अरे। बोल्दै नबोल्दै धेरै धेरै बोल्दाखेरि तपाईँहरू पनि दिल्ली आउनुहोस् न हामी भागमा सुन्नुहोस् त भनेपछि त्यसले प्रुभ गर्दैछ ऊ दिल्लीमा छ भनेर, त्यसले प्रुभ गर्दैछ। अस्ति 17 जुनमा बत्ती बाल्यो नि, त्यति बेला म कलकत्तामा थिएँ, ए दिल्लीमा थिएँ। ऊ अमित शाहलाई 6 तारिक भेट्नु गएको, म 16 तारिक सुटुक्कै दिल्ली गएको, 18 तारिक बिहानको 9:30 फर्केको। भरे 18 तारिक आएर उसको त्यो बत्तीको भिडियो र फोटो हेरेँ, कोठा हेर्छु, नेपालमा पनि हुनसक्छ यो कोठा त, बत्ती हेर्छु छिमे, अब त्यो बाल्ने पनि पाउँछ, केमा चाहिँ कहाँ चाहिँ यो कोठा चाहिँ कहाँको घर, कहाँको घर हो, सट्टै चोरले छोड्छ। बत्तीको मुनि राखेको पेपर हेर्नुहोस् त, पेपर नेपालमा हिन्दुस्तान टाइम्स पाउँदैन, दिल्ली टाइम्स पाउँदैन, इन्डियन एक्सप्रेस पाउँदैन, त्यहाँनिर त्यो राखेको रहेछ। मैले त्यहाँबाट पक्रेँ, मैले कतिजना भाइहरूलाई राति नै वाट्सएप गरेर यसलाई जुम गर न भने, जुम गरेर फेरि फोटो आयो। त्यहाँनिर एउटा हाइब्रिड भन्ने कारको एडभर्टिजमेन्ट छ जो अब रिसेन्टली बजारमा आउँदैछ, त्यसको एडभर्टिजमेन्ट रहेछ। त्यो हाइब्रिड नेपालको होइन, यहीँ बनिँदैछ। अनि अर्को रहेछ उत्तराखण्डमा एउटा रिसोर्टको सर्टली ओपनिङ भन्ने एडभर्टिजमेन्ट रहेछ। मैले त्यो राति 12 बजीसम्म सब चेक गरेर दिल्लीमा मेरो मान्छेलाई 10 तारिक जुनको डल्लै इङ्ग्लिस पेपरहरू बटुल बाटल गरेर आउनु हौ दार्जिलिङमा भन्दाखेरि 3 दिन बादमा फ्लाइटमै त्यो यति के अरे न्युज पेपरहरू ल्याएर मेरोमा ल्याइदियो, सब हेरेको सबै मिल्यो। तिमीले अडियो र भिडियो पठाउनु अगाडि सुझाव यो सब चिज याद गर। तिमी मूर्ख हो नि त, पढेको हो कि त, त्यसले केही थाहा हुँदैन, यस्तो कुरो केही थाहा हुँदैन। रोशन पनि मूर्ख भएको छ, सँगै बसेर पनि त्यति थाहा सबै पक्रिसकेको छ। त त्यो पेपरले थाहा पाएको हामी 6 जुनमा तिमी नेपालबाट दिल्ली आएको रहेछौ भनेर त्यो पेपरले प्रुभ भएको छ। नढाँट नभाग, सत्य कुरा भनिदिएको, यो कुरो नभन्नुपर्ने थियो, किनभने यो एउटा इन्टरोगेसनभित्रको कुरा परिरहेको र पनि भनिदिएको। आइन्दा पठाउन, अब त पठाउनुभन्दा अगाडि बोलिसकेर 6 घन्टा जस्तो हेर्छ पहिला आफूले के कता के कसो कसो भनेर सबै एडिटिङ भएर आउँछ होला आजदेखि पनि त। त्यो हो। अब म भोटर लिस्टको पनि कुरा गर्छु, साह्रै इमोसन थियो। भोटर लिस्ट उसको मात्रै भोटर लिस्टबाट नाम आएको आउट भएको होइन, रोशन गिरीको मात्र भएको होइन, 401 जनाको भोटर लिस्टबाट आउट भएको छ। जो मरेको छ उसको पनि आउट भएको छ, जो बिहा गरेर गयो उसको पनि आउट भएको छ। त्यो भन्दा हेरिङमा पठाएको थियो, हेरिङ यो राज्य सरकारले गरेको होइन, इलेक्सन कमिसन अफ इन्डियाको अर्डरै छ। हेरिङमा बोलाउँदाखेरि तपाईँ पनि गएन, म पनि गएन भने सेकेन्ड हेरिङ पनि बोलाउँछ, त्यो पनि गएन भने थर्ड हेरिङ बोलाउँछ, थर्ड हेरिङमा पनि गएन भने चाहिँ नाम काटिन्छ। त्यो त पहिला भएको हो त। फेरि भोलिको दिनमा तिमी सरेन्डर गरेर आयो, तिम्रो भोटर्स आइडी कार्ड छ मेरो थियो भने फेरि पस्छ नि त। फेरि किन आजतिर तिमीहरूले बुझ्नुपर्छ यो कुरा? इलेक्सन कमिसन इन्डियालाई सोध न, रोशन गिरीको त इलेक्सन कमिसन इन्डियाको अफिसरमा राम्रो छ त, दिल्लीमै छौ त, जाउ न सोध, निर्वाचन भवनमा गएर सोध त, थाहा पाइहाल्छ त, अर्डर छ त। तिमीहरूलाई 3 3 पल्ट हेरिङ गर्नुको लागि बोलाए आएन, उदाहरण दिन्छु। निकल तामाङको पनि काट्यो एकाउन्टिङ भएर। तिमी त्यही पार्टीको लिडर थियो त के बोलेनौ त्यति बेला? किन बोलेनौ? आज म जिउँदो एकजना मान्छेको उदाहरण दिन्छु जसको चाहिँ भोटर लिस्टबाट नाम काटेको थियो। ऊ एउटा प्रखर राजनीतिज्ञ हो, अहिले पनि जीवित छ पूर्व बिजनबारीमा। सिपिएम पार्टीको केबी वातर सुन्नु भएको नि? केबी वातर दाजु पनि 92 सालदेखि 94 सालसम्म एब्सकन्डिङ नभेटाउँदाखेरि उसको पनि भोटर लिस्टबाट नाम काटिएको थियो। होइन भने बिजनबारी गएर केबी वातर दाजुलाई सोध्नु यो कुरो। 1992 र 94मा ऊ दार्जिलिङ पहाडमा नआउँदाखेरि, हेरिङमा बोलाउँदाखेरि नआउँदाखेरि चाहिँ उसलाई काटी पठाएको थियो। अर्को एक्जाम्पल बिहारको म दिन चाहन्छु। बिहारको आरजेडीको दुईपल्टसम्म भएको एमएलए राजेन्द्र प्रसाद यादव। खोज्नुहोस् न यो तथ्यहरू। निरज भाइ खोज यो कुरा, खोज्नुपर्छ तिमीले। तिमी वकिल हो, जताभावी नबोल। राजेन्द्र प्रसाद यादव गया कन्स्टिट्युएन्सीबाट जित्ने, उसले उसको पनि भोटर लिस्टबाट डिलिट भयो त 2005मा। किन भएको थियो भन्दाखेरि उसले चाहिँ र उसको छोराले दरियापुर गाउँ भन्ने जग्गामा एउटा मर्डर भएको थियो। त्यो मर्डरमा उसको वारन्ट खोलिएको थियो। अनि वारन्ट खोलिँदाखेरि भाग्नु परेको थियो। भाग्दाखेरि चाहिँ बाउ र छोराको र परिवारको चाहिँ डिलिट भएको थियो आरजेडीको राजेन्द्र प्रसाद यादवको। उनीहरू जेल गयो, छुटेर आयो, अहिले फेरि भोटर लिस्टमा बस्यो। तिम्रो पनि त्यस्तै हुन्छ बाबा, आऊ न, जेल जाऊ, सरेन्डर गर, कानुनको दायरामा बस, फेरि निस्किन्छौ, फेरि तिमी कराउ चिच्छौ, अडियोमा गर्नु पर्दैन मान्छेसँग भेट। त्यो भएको। र आज म तपाईँहरूलाई भन्न चाहन्छु एउटा कुरो कि अहिले पनि कतिजना हाम्रो कन्ट्र्याक्टर सप्लायरलाई मेल आइडी हुनेहरूलाई, उनीहरूको जोसँग मेल आइडी भएकोहरूलाई, वाट्सएपमा नम्बर भएकोहरूलाई चाहिँ पैसा किन मागेको? यहाँ काम हामीले गराउँदैछौँ, 5% चाहिँ तिमीलाई पठाउनु उता, किन मागेको? कन्ट्र्याक्टर दाजुभाइलाई पनि सुनिराख्नु। आज म भन्छु, कसैले पनि 1 रुपियाँ पठाएको चाल पायो भने म कानुनभित्र हालिदिन्छु। काम गर्ने तिमीहरूको काम हो, गर कमाऊ, तर नेपाल र दिल्लीमा पैसा पठाउनु चाहिँ पाउँदैनौ। यो चाहिँ मैले आज खुल्ले मञ्चमा भनेको। यता पनि हामीसँग पनि ठिकै, उता पनि ठिकै हुँदैन फेरि। यो चाहिँ म सिधै भनिदिएको छु। अनि अर्को कुरो, अस्ति मलाई साह्रै दुःख लाग्यो, अनित भाइलाई मार्नुको लागि बिहारको केटाहरूलाई सुपारी दिएछ। अनित भाइलाई पनि थाहा छैन। मैले अस्ति भन्ने, म लालकोठीमा कानमा रुवा हालेर आँखामा पट्टी बाँधेर बसेको छुइनँ। युपीमा गएर के गर्दैछौ, बिहारमा गएर के गर्दैछौ, नेपालको कतिजना माओवादी साथीहरूसँग के गर्दैछौ त्यो मलाई थाहा छ। अनि यहाँनिर खुफियाहरू को को राखेको त्यो पनि थाहा छ। यहाँबाट खबरदारहरू छ। म त्यसै बसेको छुइनँ त्यहाँ। दया मायाले गर्दासम्म मैले थामिरहेको छु, तर आजदेखि उता म दया माया राख्दिनँ, कसैसँग पनि दया माया राख्दिनँ, बचाउनु पनि सक्दिनँ। अब 9-10 महिना मैले बचाइदिएँ, अब तपाईँहरूलाई बचाउनु सक्दिनँ। र यो विमल गुरुङलाई यति भयो भने कहीँ कतै 6 महिनासम्म अडियो भिडियो आउँदैन कि